साथी नमस्कार। 2078 साल भाद्र 9 गते बुधबारको गोरखापत्र ज्ञानसागर लिएर उपस्थित भइसकेको छु। बुधबारको गोरखापत्र ज्ञानसागर यस प्रकार रहेका छ। 1 नम्बर, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 साल भदौ 1 गते। सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रका चरणबद्ध इतिहास झल्किने दस्तावेजहरू सङ्ग्रहित गरिएको छ। भोजपुरको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945मा जारी भएको मुलुकी ऐन, विक्रम सम्वत 1991 सम्मको संशोधन, 2020को मुलुकी ऐन, विक्रम सम्वत 2008को नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको छ। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास, अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुगोस् भन्ने विश्वास गरिएको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुन्? अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ है, नेपालको पहिलो महिला मुख्यमन्त्री। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077 मङ्सिर 4 गते। त्यसैगरी चौथो प्रश्न रहेको छ, 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? Doctor DR Upadhyay. पाँचौँ नम्बर रहेको छ, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? लालबन्दी नगरपालिका, सर्लाही। छैटौँ प्रश्न रहेको छ, गैर आवासीय नेपाली सङ्घ NRN को 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 काठमाडौँमा हुने भएको छ। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको छ। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको छ। त्यसैगरी सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्दछन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्दछ। सातौँ नम्बर रहेको छ, कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6 IL-6लाई चाहिँ कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको औषधिको रूपमा यसलाई मानिन्छ। WHOले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको छ। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको छ। आठौँ नम्बर रहेको छ, वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। 9 नम्बर रहेको छ, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? पुनर्निर्मित धरहराको उद्घाटन विक्रम सम्वत 2078 साल वैशाख 11 गते गरिएको छ। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्मको चाहिँ उचाइ भनेको 83.85 मिटर रहेको छ। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरामा भित्र 22 तला रहेको छ। 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बार्दली एवं 22औं तलामा शिवलिङ्ग रहेको छ। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका छन्। धरहराको पुरानो नाम मिनार रहेको छ। यो धरहरा चाहिँ सुरुमा चाहिँ भीमसेन थापाले बनाएको मानिन्छ है। त्यसैगरी पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको। धरहरा निर्माणका लागि 2072 साल फागुन 4मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको थियो। 10 नम्बर रहेको छ, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। यस अघिको नारा विकासका लागि सञ्चार रहेको थियो। नेपालको सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, राष्ट्रिय संवाद समिति, गोरखापत्र रहेका छन्। त्यसैगरी 11औं नम्बरमा रहेको छ, देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ रूपन्देहीको सिमरहवामा रहेको छ। यसको उद्घाटन विक्रम सम्वत 2078 साल ज्येष्ठ 30 गतेमा भएको छ। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने भनिएको छ। त्यसैगरी 12औं नम्बरमा रहेको छ, नेपालकै पहिलो महिला रेफ्री को हुन्? महिला फिफा रेफ्री कल्पना शर्मा। त्यसैगरी 13औं नम्बर रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021 को नारा सङ्केत समयको क्षयरोगको अन्त्य है, सङ्केत समयको क्षयरोगको अन्त्य, the clock is ticking है। 14 नम्बर रहेको छ, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। विक्रम सम्वत 2078 साल ज्येष्ठ 16 गतेमा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको छ। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम 2063 साल ज्येष्ठ 16 गतेमा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको छ। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा र बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई महिलालाई राज्यको सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको छ। 15 नम्बर रहेको छ, अब 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ? रु 4000 पुर्याएको छ। अब 2076-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। अब 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको हो। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्ध वृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको थियो। 16 नम्बर रहेको छ, साहित्यकार डाक्टर वाणीरा गिरीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 ज्येष्ठ 9 गते। डाक्टर गिरीका कारागार उपन्यास, शब्दातीत शान्तनु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायत चर्चित कृति प्रकाशित छन्। 17 नम्बर रहेको छ, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? सर्वोच्च अदालतले सो आदेश 2078 साल साउन 28 गते जारी गरेको छ। 18 साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? सन् 2021 जनवरी 5। साउदी अरबद्वारा 3 वर्षअघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। सन् 19 नम्बर रहेको छ, सन् 2000 सन् नभनौँ, यो चाहिँ विक्रम सम्वत रहेको छ। विक्रम सम्वत 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4, बेलायत, अमेरिका, भारत र फ्रान्स। 20 नम्बर रहेको छ, विश्वको अग्लो होटल कहाँ खुलेको छ? चीन, जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको छ। होटलको उचाइ 632 मिटर रहेको छ है। अग्लो होटल जे। 21 नम्बर रहेको छ, विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। 22 नम्बर रहेको छ, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23। 23 नम्बर रहेको छ, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। त्यसै गरी 24 नम्बर रहेको छ, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो?
विक्रम 2075 फागुन 11 गते। 25औं नम्बर रहेको छ, कृषि विकास बैङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? 2077 माघ 7 गते। 26औं नम्बर रहेको छ, जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम 2077 असोज 3 गते दुईवटा रेलबाट सेवा सञ्चालन भएको छ। त्यसै गरी 27औं नम्बर रहेको छ, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाम। अनावरण 2077 मङ्सिर 25 गते गरिएको छ। 28औं नम्बर रहेको छ, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021लाई चाहिँ उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ। 29औं नम्बर रहेको छ, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपी को स्थापना कहिले गरिएको हो? 2077 वैशाख 31 गते गरिएको हो। र 30औं नम्बर रहेको छ, लिच्छविकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त।